नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सिक्किम सरकारले पालन गर्यो 152औं गान्धी जयन्ती। राज्यपाल गंगा प्रसाद र मुख्यमन्त्री पीएस गोलेले दिए राष्ट्रपिता महात्मा गान्धीलाई श्रद्धाञ्जली। राज्यमा पनि स्वच्छ भारत अभियानको दोस्रो भागको सुरुवात गर्दै झाडु लिएर सडकमा निस्के राज्यपाल र मुख्यमन्त्री। 1 जनवरी 2022 देखि राज्यमा प्लास्टिक बोतल बन्द पिउने पानीको बिक्री र प्रयोगमा पूर्ण प्रतिबन्ध लगाइने मुख्यमन्त्रीको घोषणा। दुई दिवसीय माछा मेला तथा बाँस उत्सवको समापन। सिक्किम विश्वविद्यालयलाई याङगाङको नवनिर्मित क्याम्पसमा सार्नुपर्ने उठ्यो माग। अनि पाक्किम हवाई अड्डाबाट आजदेखि पुनः हवाई सेवा आरम्भ। अब समाचार विस्तारमा। सिक्किमका राज्यपाल गंगा प्रसाद र मुख्यमन्त्री पीएस गोलेले राष्ट्रपिताको 152औं जन्म जयन्तीको विशेष अवसरमा एमजी मार्गमा रहेको महात्मा गान्धीको प्रतिमामा पुष्पाञ्जली अर्पण गरे। राज्यपाल र मुख्यमन्त्री सहित क्याबिनेट मन्त्री, मुख्य सचिव, डीजीपी, सल्लाहकारगण लगायत अन्यले पनि प्रतिमामा माला र खदा अर्पण गरे। यस अवसरमा संस्कृति विभागका कलाकारहरूले रामधुन र भजन गाए। सिक्किम पुलिस ब्यान्डले पनि केही देशभक्तिपूर्ण धुन बजायो। औपचारिक कार्यक्रमपछि राज्यपाल र मुख्यमन्त्रीले सहरी विकास विभागद्वारा स्थापित पसलको भ्रमण गरी स्वच्छ भारत अभियानको सन्देशलाई सुदृढ पार्न विद्यार्थीहरूलाई पुनः प्रयोज्य कपडाको झोला प्रदान गरे। यसपछि राज्यपाल र मुख्यमन्त्रीले आजादी का अमृत महोत्सवको अंशको रूपमा नाबार्ड र अन्य एजेन्सीहरूद्वारा प्रदर्शित हस्तशिल्प र हतकर्घा उत्पादनहरूको प्रदर्शनी तथा बिक्रीको उद्घाटन पनि गरे। सिक्किम सरकारले आगामी वर्ष 2022 देखि राज्यमा प्लास्टिक बोतल बन्द पिउने पानीको बिक्री र प्रयोग दुवैमा प्रतिबन्ध लगाउने भएको छ। गान्धी जयन्तीका अवसरमा आज गणेशटक परिसरमा आयोजित सफाई अभियान कार्यक्रमका अवसरमा पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री पीएस गोलेले 1 जनवरी 2022 देखि प्लास्टिक बोतल बन्द पानीको बिक्री र प्रयोगमा पूर्ण प्रतिबन्ध लगाइने सरकारले निर्णय लिएको बताए। यस सम्बन्धमा सरकारी अधिसूचना पछिबाट जारी हुने मुख्यमन्त्रीले जानकारी दिएका छन्। राज्यमा पर्यावरण प्रदूषणमा सबैभन्दा ठूलो कारक पानीका बोतल रहेको अनुभव भएपछि सरकारले यसमा प्रतिबन्ध लगाउने सोच बनाएको मुख्यमन्त्रीले बताए। सिक्किममा भित्रिएका प्लास्टिक बोतलबन्द पिउने पानीको स्टकलाई आगामी 3 महिनाभित्रमा बिक्री गरिसक्नुपर्ने जानकारी दिँदै 1 जनवरीपछि यसको प्रयोग अवैध हुने जानकारी गराए। सिक्किममा प्राकृतिक स्रोतबाट पाइने पानीलाई नै पिउन सकिने भएकाले आगामी वर्षदेखि सबैले यसलाई नै प्रयोग गर्नुपर्ने बताउँदै प्लास्टिक बोतलबन्द पानीको प्रयोगमाथिको प्रतिबन्ध ग्रामीण तथा सहरी दुवै क्षेत्रमा लागू हुने मुख्यमन्त्रीले बताएका छन्। सिक्किमको पहिचानलाई सधैँ स्वच्छ राज्यका रूपमा बनाइराख्न मुख्यमन्त्री पीएस गोलेले ग्रामीण तथा सहरी दुवै क्षेत्रका लागि स्वच्छता पुरस्कारको पनि घोषणा गरे। उनले गरेको घोषणा अनुसार सरकारले आगामी वर्षदेखि गान्धी जयन्तीको अवसरमा सधैँ स्वच्छता बनाइराख्ने कार्यमा पहिले स्थानमा आउने ग्राम पञ्चायतलाई 5 लाख रुपियाँको पुरस्कार प्रदान गर्नेछ भने दोस्रो स्थानमा आउनेलाई 3 लाख र तेस्रो स्थानमा आउनेलाई 2 लाख रुपियाँ पुरस्कार प्रदान गरिनेछ। यसको मापनका लागि सरकारले विभिन्न मापदण्ड तयार पार्ने मुख्यमन्त्रीले बताए। सहरी स्वच्छतालाई पनि बराबर महत्त्व दिँदै मुख्यमन्त्रीले सहरी क्षेत्रका लागि पनि पुरस्कार घोषणा गरे। सबैभन्दा स्वच्छ रहने सहरलाई 10 लाख रुपियाँ, दोस्रो स्थानमा आउनेलाई 7 लाख रुपियाँ र तेस्रो हुनेलाई 5 लाख रुपियाँ प्रत्येक वर्ष गान्धी जयन्तीको अवसरमा प्रदान गर्ने मुख्यमन्त्रीले घोषणा गरे। उनले राज्यका मानिसहरूलाई सधैँ स्वच्छता कायम राख्न आग्रह गर्दै स्वच्छता नै राज्यको पर्यटनका लागि महत्त्वपूर्ण भाग रहेकाले यसमा सबैको चासो हुनुपर्ने बताए। गान्धी जयन्तीको अवसर पारेर राज्यको ग्राम विकास विभागले आज गणेशटक परिसरमा स्वच्छता अभियान आयोजन गरेको थियो। यसमा राज्यपाल गंगा प्रसाद, मुख्यमन्त्री पीएस गोले, मन्त्रीगण, मुख्य सचिव, डीजीपी, विभिन्न विभागका सचिव तथा कर्मचारी, गान्तोक नगर निगमका पार्षद, विभिन्न गैर सरकारी संगठनका प्रतिनिधि र सम्बन्धित अन्यको सहभागिता रहेको थियो।
मुख्यमन्त्री पीएस गोलेले सिक्किम राज्यमै उत्पादित विभिन्न सामग्रीको प्रयोग गरेर राज्यलाई आर्थिक रूपमा सबल र सशक्त बनाउने राज्यवासीलाई अपिल गरेका छन्। सिक्किम सरकारको कृषि, बागवानी एवं पशुपालन विभाग अधीनस्थ मत्स्यपालन निर्देशालयले भारत सरकारको नेसनल फिसरिज बोर्डको सहयोगमा पोषण माह र आजादी का अमृत महोत्सवको छेक पारेर राजधानीको एमजी मार्गमा आयोजित दुई दिवसीय दोस्रो माछा मेला तथा बाँस उत्सवको आज समापन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले राज्यवासीलाई यस्तो अपिल गरेका हुन्। राज्य सरकारले 4000 करोड रुपियाँभन्दा अधिक धनराशि सरकारी कर्मचारीहरूको वेतनमा खर्च गर्ने गरेको, तर त्यसमा 1000 करोड जति पनि राज्यमा नरहने गरेको बताउँदै राज्यमा नै उत्पादित सामग्री प्रयोग गरेर 2000 करोडसम्म पनि सिक्किममै राख्न सके राज्यको निम्ति त्यो ठूलो आर्थिक शक्ति हुने मुख्यमन्त्रीको भनाइरहेको छ। मुख्यमन्त्री गोलेले जुनै सामग्री पनि बाहिरबाट ल्याएको नै राम्रो हो भन्ने सोचमा परिवर्तन गर्नुपर्छ भन्दै सिक्किममै उत्पादित सामग्रीमा विश्वास गर्न सिक्नुपर्ने राज्यवासीलाई अपिल गरेका छन्। यस्तै सोचको विकास गर्न नै सरकारले गत वर्षदेखि माछा मेला आयोजना गरेको र यस वर्ष त्यसमा बाँस उत्सव पनि थपेको उनले बताए। यस वर्षको दुई दिवसीय माछा मेला तथा बाँस उत्सवमा राज्यका विभिन्न क्षेत्रबाट कुल 42 जना माछा पालक र 10 जना बाँसका विभिन्न सामग्री निर्माण गर्ने कारिगर तथा उद्यमीले सहभागिता जनाएका थिए। मेलाको पहिलो दिन कुल 512 किलो विभिन्न प्रजातिका माछा बिक्री भएको, जसको कुल मूल्य 3,88,450 रुपियाँ रहेको मत्स्य निर्देशालयका निर्देशक एन जसवन्त सिंहले जानकारी गराएका छन्। यसरी नै पहिलो दिन कुल 1,27,000 मूल्यको बाँसका विभिन्न सामग्री बिक्री भएको थियो। यसरी पहिलो दिनको कुल 5,15,450 रुपियाँको व्यापार भएको थियो। यसरी नै दोस्रो दिन अपराह्न 2 बजीसम्म कुल 720 केजी माछा बिक्री भएको थियो, जसको मूल्य 5,45,500 रहेको छ। यसरी 2 बजीसम्म कुल 2,03,000 रुपियाँको बाँसका विभिन्न सामग्री बिक्री भएको थियो। आज दोस्रो दिन माछा मेला तथा बाँस उत्सवमा राज्यपाल गंगा प्रसादले पनि विशेष उपस्थिति जनाएका थिए। मुख्यमन्त्री गोलेको साथमा उनले मेलामा राखिएका स्टलहरूको अवलोकन गरे अनि उनले किसान अनि उद्यमीहरूसित अन्तर्क्रिया पनि गरेका थिए। समापन कार्यक्रममा कृषि मन्त्री लोकनाथ नेपाल अनि मन्त्रीगण र विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री नेपालले राज्यको जीडीपी कुनै कुराले बढाउँछ भने त्यो कृषि र पशुपालन हो भन्दै सबैलाई यसमा सहभागिता जनाउने अपिल गरे। सरकारले पनि यसै कुरालाई प्राथमिकता दिएर कृषि र पशुपालन नै भविष्य हो भन्ने नाराको साथमा विभिन्न योजनाहरू कार्यान्वयन गरिरहेको उनले बताए। आजको समापन कार्यक्रममा मेलामा सहभागिता जनाउने सबै सहभागी किसान र उद्यमीलाई प्रशस्ति पत्र दिएर सम्मान जनाइयो भने उत्कृष्ट प्रदर्शनी गर्ने माछा पालकहरूलाई पुरस्कार पनि प्रदान गरियो। अर्कोतिर विभिन्न क्षेत्रबाट आएका किसान र उद्यमीहरूले मुख्यमन्त्रीलाई आफ्ना उत्पादहरू उपहार स्वरूप चढाए। सिक्किम केन्द्रीय विश्वविद्यालयको मूल क्याम्पस याङगाङमा सार्नुपर्ने माग सुरु भएको छ। स्थानीय मानिसहरूको यो मागलाई प्रभावकारी तरिकाले अगाडि बढाउने उद्देश्यका साथ हिजो क्षेत्र विधायक राजकुमारी थापाको अध्यक्षतामा एउटा बैठक सम्पन्न भएको थाहा लागेको छ। बैठकमा एसकेएम पार्टीको राङगाङ याङगाङ निर्वाचन क्षेत्रका प्रभारी आरके बस्नेत सहित सरकारी अधिकारी वर्ग, स्थानीय पञ्चायत तथा युवाहरूको महत्त्वपूर्ण सहभागिता तथा उपस्थिति रहेको थियो। सभामा सिक्किम केन्द्रीय विश्वविद्यालयलाई याङगाङमा सार्नुपर्ने विषयमा व्यापक छलफल भयो। यस पहललाई तार्किक निष्कर्षसम्म पुर्याउने उद्देश्य राखेर भावी कार्य योजनाहरू पनि तय गरियो। सिक्किम केन्द्रीय विश्वविद्यालयलाई याङगाङमा सार्नुपर्ने माग तथा पहल अति नै सराहनीय साथै आवश्यक पहल रहेको ठहर गर्दै सभाध्यक्ष राजकुमारी थापाले यसको निम्ति सबैले सहयोगको हात बढाउनुपर्ने कुरामा जोड दिइन्। आफ्नो पक्षबाट गरिनुपर्ने सबै कामहरूको निम्ति तयार रहेको जानकारी दिँदै विधायक थापाले सामूहिक पहलको निम्ति सबैलाई आग्रह गरिन्।
क्षेत्र प्रभारी आरके बस्नेतले यसलाई प्रभावकारी ढङ्गमा अगाडि बढाउन सबैजना एकजुट हुनुपर्ने बताए। यसरी नै स्थानीय निवासी डाक्टर एबी कार्कीले यसको निम्ति राज्य सरकारले एउटा सर्वोच्च समिति गठन गरिदिनुपर्ने र विभिन्न तहमा पनि समितिहरू गठन हुनुपर्ने कुरामा जोड दिए। सभामा फुर्बा वाङदी भोटिया, एबी छेत्री, डीआर शर्मा, किशोर गुरुङ, एनबी गुरुङ, अनिल राई आदिले पनि आआफ्ना विचार तथा पक्षहरू राखेका थिए। पाक्किम हवाईअड्डाबाट आजदेखि पुनः हवाई सेवा सुचारू भएको छ। हवाईअड्डामा केही सञ्चालन गतिविधिको असुविधाका कारण पछिल्लो 15 सेप्टेम्बरदेखि बन्द रहेको विमान सेवा आजदेखि सुरु भयो। यो हवाईअड्डाबाट विमान सेवा सञ्चालन गरिरहेको स्पाइस जेटले आजदेखि दिल्ली पाक्किम दिल्ली सेवा सुरु गरेको छ भने 10 अक्टोबरदेखि कोलकाता पाक्किम सेवा पनि सुरु गर्ने थाहा लागेको छ। लामो समयको अन्तरालपछि हवाई सेवा सुरु भएको पहिलो दिन आज दिल्लीबाट 68 यात्री सिक्किम आए भने 28 जनाले यहाँबाट दिल्लीको यात्रा गरे। गुवाहाटी पाक्किम सेवा सुरु हुने बारे भने कुनै स्पष्ट जानकारी पाइएको छैन। पश्चिम जिल्लाको गेजिङ अन्तर्गत ओमचुङ ग्राम पञ्चायतले आज ग्राम प्रशासन केन्द्रको विशेष ग्राम सभा पञ्चायत सभापति दावा छिरिङ भोटियाको अध्यक्षतामा सम्पन्न भयो। सभामा पञ्चायत सदस्य विष्णु थापा, एचबी प्रधान, राजेन कार्की, पञ्चायत सचिव लक्ष्मण शर्मा, विशाल कटुवाल साथै अन्यको उपस्थिति थियो। ग्राम सभामा आगामी वर्ष गरिने एमजी नरेगा लगायत विविध ग्रामीण पूर्वाधारको विषयमा चर्चा गरिएको थियो। यसका लागि सभाले एउटा कमिटी पनि गठन गरेको छ। पेयजल, शिक्षा, स्वास्थ्य लगायतका बुनियादी आवश्यकताहरू पूरा गर्ने दिशामा काम गर्न कमिटीलाई दायित्व प्रदान गरिएको छ। पेलिङ पर्यटन विकास सङ्घद्वारा आज गान्धी जयन्तीको अवसरमा पेलिङ हेलिप्याडदेखि लोवर पेलिङसम्म व्यापक सफाई अभियान सम्पन्न गरेको छ। सङ्घका अध्यक्ष नारायण खतिवडाको अध्यक्षतामा सम्पन्न यस कार्यक्रममा पीटीडीएका सम्पूर्ण सदस्यगणहरूको सहभागिता थियो। सङ्घले सकेसम्म गरौँ, नसके मैला नगरौँ भन्ने नाराका साथ यो सफाई अभियान सञ्चालन गरेको थियो। पर्यटकीय दृष्टिले धेरै महत्त्व रहेको पेलिङको स्वच्छताका लागि पेलिङ पर्यटन विकास सङ्घले लिएको यस पहललाई मानिसहरूले सराहना गरेका छन्। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।